नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना रावल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकार विरुद्ध खबरदारी गर्दै प्रतिपक्ष सडकमा आउने क्रम बढ्यो। ठूला प्रकरणमा सत्तापक्षका नेतालाई उन्मुक्ति दिएको प्रचण्डको आरोप। प्रधानमन्त्री भन्छन्, हामी लोकतन्त्र जोगाउँछौँ।
सहकारी प्रतिवेदन कार्यान्वयनमा सरकारको रफ्तार, 600 बढी आरोपी पक्राउ, जीबी राई झिकाउने प्रयास जारी, पीडितको रकम फिर्ता गराउनमा भने सरकारको ध्यानै गएन।
विपदले फूल खेतीमा क्षति पुगेसँगै तिहारका लागि भारतबाट 15 लाख माला आयात गर्ने तयारी। यस वर्ष मूल्य समेत बढ्ने 25 लाख माला भने स्वदेशमै उत्पादन।
इरान विरुद्ध जवाफी कारवाही गरेको इजरायलले तत्कालका लागि रोक्यो आक्रमण। प्रतिरक्षाका क्रममा इरानका दुई लडाकु सेना मारिए, आफ्नो संलग्नता नरहेको अमेरिकाको प्रष्टीकरण।
र विश्वकप लिग 2 सिरिजमा भोलि नेपालले घरेलु टोली अमेरिकासँग खेल्दै आजै 15 सदस्यीय टोलीको घोषणा। सागर ढकाल र देव खनाल रिजर्भमा।
अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले आज काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा माओवादीले भ्रेकुटी मण्डपमा सरकार विरुद्ध जनप्रदर्शन गरेको हो। एक रिपोर्ट।
एकचोटि फेरि म टक्र्याउँछु क्रान्तिकारी र गणतान्त्रिक अभिवादन।
9 वर्षपछि सत्ताबाट उछिटिएर प्रतिपक्षमा पुगेको नेकपा माओवादी केन्द्र सडक सङ्घर्षमा उत्रिएको छ। 3.5 महिना अघि मात्रै सरकारबाट बाहिरिएको माओवादीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध खबरदारी सभा गरेको हो। माओवादी केन्द्र बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिले आयोजना गरेको सभामा जुलुसको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफैले गरेका थिए। सुन्धाराको काठमाडौँ मलबाट सुरु भएको जुलुस बागबजार हुँदै प्रदर्शनी मार्गस्थित सभागृह अगाडि पुगेर खबरदारी सभामा परिणत भएको थियो।
राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ।
एक सातादेखि निलो क्रान्ति भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनले सरकारमाथि दबाव बढाइरहेका बेलामा शनिबार माओवादीले पनि रातो क्रान्ति सुरु गरेको छ। विपद व्यवस्थापनमा देखिएको सहकारीको उदासीनता, गैर जिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, घाइतेहरूको उपचार, अस्थायी आवास निर्माण लगायत पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा ओली सरकारले देखाएको लाचारीपनलाई खबरदारी गर्न आफूहरू सडकमा आउनु परेको पार्टीका नेता तथा कार्यकर्ताको भनाइ छ। उपत्यकाका जिल्लासँगै छेउछाउका जिल्लाबाट पनि खबरदारी गर्न आएका कार्यकर्ताले ओली सरकार सुशासनको विरुद्ध गएको र भ्रष्टाचारीको पक्षमा खुलेरै लागेको आरोप लगाएका छन्।
लघुवित्त पीडितहरू, सहकारीमा पीडित भएकाहरूको आवाजहरूलाई चाहिँ सरकारले सुन्नुपर्छ र त्यसैले गर्दाखेरि यो वर्तमान सरकारले चाहिँ यिनीहरूले जो न्यायोचित ढङ्गले चाहिँ न्याय दिनुपर्छ भन्नेमा यो खबरदारी सभा पनि हो।
हामीले सरकारलाई राम्रो काम गर भनेर हामीले गरेको र यो जुन किसिमको गठबन्धन बनाएको छ, यो गठबन्धन एकदमै भ्रष्टाचारको जगमा खडा भएको हुनाले यसले जनताको पक्षमा काम नगरेको हुँदा आजको यो खबरदारी कार्यक्रम हो। राज्यलाई सुध्रिएर भ्रष्टाचारलाई काम गर, माओवादीले जुन किसिमले सुशासनको युग सुरुवात गरेको थियो त्यो सुशासनलाई कन्टिन्यू गर भनेर हामीले खबरदारी गरेका हौँ।
जनताको रगत पसिनाको करमा रजगज गरिरहेको ओली सरकार उद्योगीहरूलाई पोस्न मात्रै बनेको उनीहरूको दाबी छ। उद्योगीहरूले सरकारलाई तिर्नुपर्ने अर्बौंको रकम असुल उपर गर्न खोजेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ ओलीको तगारो भन्दा उनलाई हटाउन समेत विभिन्न प्रपञ्च रचिरहेको खबरदारी सभामा सहभागी नेता कार्यकर्ताको भनाइ छ।
आज सार्वजनिक संस्थानहरू आज देखिराख्नु भएको छ, कुलमानजीले राम्रो काम गरिराख्नु भएको छ। तपाईँलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ विद्युतको महसुल उठाउनुपर्छ भन्दा पनि आज चाहिँ सरकार आफै उठाउनु पर्दैन, लाइन काट्नु हुँदैन भनेर जनताका सामान्य 300 रुपियाँ तिर्न नसक्दा, 1000 रुपियाँ तिर्न नसक्दा लाइन काटिदिने, आज अर्बौँ पैसा चाहिँ जनताको पैसाहरू चाहिँ तपाईँलाई चाहिँ नउठाउने।
अहिलेको यो भ्रष्टाचारको चाहिँ लिप्त भएको चाहिँ दुई दलीय गठबन्धन सरकार बनेर देशलाई चाहिँ एउटा चाहिँ भुङखारमा लैजान खोजिरहेको छ। त्यस हिसाबले गर्दाखेरि यसका विरुद्ध चाहिँ खबरदारी यो हामीहरू यो देख्नलाई जनमास ठुलो जनमासहरू देखिए तापनि यो जनमास चाहिँ खबरदारीको रूपमा चाहिँ केपी सरकार विरुद्धको चाहिँ यो चाहिँ खबरदारी हो।
प्रधानमन्त्री ओली नेतृत्वको सरकारले 100 दिन पूरा गरे लगत्तै प्रमुख प्रतिपक्षी दल माओवादी आक्रामक रूपमा प्रस्तुत भएको हो। प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन ओली सरकारले षड्यन्त्र गरिरहेको समेत माओवादीको बुझाइ छ। ओलीले विवादित व्यापारी मिनबहादुर गुरुङसँग अर्बौं रकम पर्ने जग्गा दानको नाममा लिनु नै खुलम खुला भ्रष्टाचार भएको उनीहरूको तर्क छ। सहकारीको रकम ठग्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्ने भए पनि आफ्नालाई च्याप्ने र प्रतिपक्षीलाई छानी छानी न्याक्ने सरकारको प्रवृत्ति न्यायसङ्गत नभएको प्रदर्शनमा सहभागी माओवादी कार्यकर्ताको ठम्याइ छ। ओली सरकारले देशलाई दुई दलीय व्यवस्थामा लान खोजेकोमा पनि आपत्ति जनाउँदै सरकारको भ्रष्टाचार जन्य गतिविधिलाई निस्तेज पार्न मैदानमा आउनु परेको र यो क्रम जारी नै रहने उनीहरूको भनाइ छ।
भोलि जनता उर्लिँदैमा सरकारले सुन्नु पर्दैन भन्ने उहाँलाई लाग्छ भने त्यो उहाँको दिवा सपना हो नि त, उहाँको दिवा सपना हो होइन। जनतालाई दमन गरिन्छ, जनताको कुरा सुन्नु पर्दैन भनेर बहिरो भएर बस्छ भने, दिमाग शून्य भएर बस्छ भने त्यसको अन्त्य भनेको चाहिँ एकदमै दर्दनाक अन्त्य हुन्छ यो सरकारको।
केपीप्रति यो चेतावनी हो। यो आगामी हामीले यो खबरदारी गर्दा गर्दै पनि उसले त्यो चेतावनी गर्न सकेन भने, यो सभामा उसलाई चेतना पुगेन भने आगामी हाम्रो नेतृत्वको नेकपा माओवादी केन्द्रको नेतृत्वमा यो सिङ्गो पार्टीको कमरेड प्रचण्डको नेतृत्वमा योभन्दा विशाल सभा गर्ने छन् र हाम्रो आगामी हामीलाई थाहा छन्।
ओली सरकार अझै पनि नसचिए सकिने निश्चित भएको माओवादीको निष्कर्ष छ। आफूहरूको यो प्रदर्शनलाई सरकारले व्यवस्था गरे त्यसको परिणाम झन खतरनाक हुने पनि माओवादीले धम्की दिएको छ। यही खबरदारीबाट चेत खुले सरकारलाई नै फाइदा हुने बताएको माओवादीले आफूहरूलाई अब अवमूल्यन नगर्न पनि चेतावनी दिएको छ। छोटो तयारीका बीचमा सडकमा बहुसंख्यक कार्यकर्ता देखिएपछि नेताहरू उत्साहित भएका छन्।
माओवादीले धेरै तयारी गरेर गरेको यो कार्यक्रम होइन, यो जम्मा 2 दिनको नोटिसमा गरेको कार्यक्रम हो। यसमा धेरै प्रकारको म्यानेज गरे पनि छैन, टाढाबाट आउनु भने पनि छैन। यही उपत्यका वरिपरि र उपत्यकाभित्रका मान्छे र शुभचिन्तकहरू समेतलाई सामान्य बोलायो। त्यस कारणले यसले उत्साहित बनाएको छ, कार्यकर्तालाई उत्साहित बनाएको छ, पार्टीलाई उत्साहित बनाएको छ।
विपक्षी दलको तर्फबाट सरकारलाई ज्ञापन पत्र बुझाइ लगत्तै माओवादीले सडक आन्दोलनको घोषणा गरेको थियो। सरकारको कार्यशैली विरुद्ध प्रतिपक्षले एकपछि अर्को आन्दोलन गरिरहेको छ भने केही आन्दोलनको तयारीमा छन्। राजसभा पनि सभापति रवि लामिछानेलाई पक्राउ गरेको भोलिपल्टैदेखि नै सडक आन्दोलनमा छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आन्दोलनको पूर्व तयारीमा जुटिसकेको छ। सदनको दुई ठूला दल मिलेर गठन भएको सरकारप्रति सबैको असन्तुष्टि बढ्दै जाँदा सरकारलाई दबाब दिन विशेष अधिवेशन बोलाउने तयारीमा पनि प्रतिपक्षी छन्। यस्तोमा दुई तिहाईको सरकार विरुद्ध प्रतिपक्षी गोलबन्द गर्दै विरोधमा जान सक्ने सम्भावना पनि बढ्दछ। शनिबारको उपस्थितिले सबैले सकियो भनेको माओवादीप्रति अझै केही आश रहेको सन्देश दिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारलाई अहिले नै गलत्याउने पक्षमा आफूहरू नरहेको बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सरकारलाई तत्काल हटाउनका लागि आफूहरूले खबरदारी सभा नगरेको दोहोर्याउनु भएको हो। आज काठमाडौँमा पार्टीद्वारा आयोजित खबरदारी सभामा बोल्दै उहाँले सडकबाट सरकार फेर्ने भन्ने काङ्ग्रेस एमाले नेतृत्वको सरकारलाई परेको भए त्यो भ्रम मात्र हुने बताउनुभयो। ढोकसँग सरकार चलाए हुने अध्यक्ष प्रचण्डको भनाइ थियो। उहाँले काङ्ग्रेस एमालेलाई बेइमान, भ्रष्ट, बेचौलियाहरूको पार्टी भएको आरोप लगाउँदै अब प्रधानमन्त्री मन्त्री बनाउनका लागि फकाउन आउने पक्षमा नरहेको पनि बताउनुभयो। यस्तै प्रचण्डले सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्र पक्राउ गरेको भन्दै सरकारको व्यवहारप्रति आफूहरूको आपत्ति रहेको बताउनुभयो।
अहिले नै गलत्याउने भनेका पनि छैनौँ, गर्दैनौँ पनि। तर तपाईहरूले हाम्रो कुरालाई अस्ति दिइएको ज्ञापन पत्रका बुँदाहरूलाई, मुद्दाहरू, जनताको मुद्दाहरूलाई, अविरल वर्षाबाट भएको जनधनको क्षति, त्यसको उद्धार, राहत र पुनर्स्थापनाको कामलाई, भ्रष्टाचारीहरूलाई जोगाउने षड्यन्त्रपूर्वक क्रियाकलापलाई रोक्नु भएन भने हामीले सुरु गरेको मेरिटोक्रेसी शिक्षामा, स्वास्थ्यमा, तमाम विषयमा हामीले सुरु गरेका सकारात्मक कामलाई उल्ट्याउँदै जाने जो दुस्साहस तपाईँहरूले गर्दै हुनुहुन्छ, चाहे त्यो विद्युत प्राधिकरणसँग सम्बन्धित कुरा होस्।
अध्यक्ष प्रचण्डले आगामी निर्वाचनमा आफ्नो पार्टीले एक्लै चुनाव लड्ने घोषणा पनि गर्नुभयो। कांग्रेस र एमाले जस्ता पार्टीसँग मिलेर चुनाव नलड्ने उहाँले दोहोर्याउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले र नेपाली कांग्रेसले लोकतन्त्र मर्न नदिने बताउनु भएको छ। आज काठमाडौँमा कोप 29 सम्मेलनको पूर्व सन्ध्यामा नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको राष्ट्रिय जलवायु सम्मेलनको क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सरकार नेकपा एमाले नेपाली कांग्रेस मिलेर बनाएको उल्लेख गर्दै कांग्रेस र एमाले नेपालको राजनैतिक सामाजिक इतिहास परिवर्तनका कुरामा अग्रणी रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सामाजिक र राजनैतिक परिवर्तनमा एमाले र कांग्रेसले असाधारण योगदान गरेको समेत प्रस्ट्याउनुभयो। उहाँले लोकतन्त्र देश र जनताका लागि सर्वोत्तम व्यवस्था भएको दावी गर्नुभयो। उहाँले राजनैतिक दल नहुँदासम्म जनता नैसन भइसकेको नहुने समेत बताउनुभयो।
हामी खास गरी COP29 को तयारीका सन्दर्भमा नेपालको त्यहाँ पोजिसन के हुने, हाम्रो अडान के हुने, हाम्रा दृष्टिकोण के हुने, हाम्रो रणनीति के हुने, यी विषयहरूमा छलफल गरिरहेका छौँ। र मैले विश्वास लिएको छु यस सम्मेलनले यी विषयहरूको उपयुक्त र पर्याप्त जवाफ निकाल्छ।
यस्तै प्रधानमन्त्री ओलीले जलवायुजन्य मुद्दाको नेतृत्व नेपालले गर्नुपर्ने बताउनुभयो। उहाँले जलवायु परिवर्तन सम्बन्धी छुट्टै मन्त्रालय नभई जलवायुजन्य क्षेत्रमा काम हुन नसकेको भन्ने नभई मन्त्रालय नहुँदा पनि सरकारले जलवायुजन्य क्षेत्रमा काम गरिरहेको उल्लेख गर्नुभयो।
अब बाँकी समाचार। रासोपा सभापति रवि लामिछाने पक्राउ परेसँगै उनी विरुद्धको मुद्दा झन्झन जटिल बन्दैछ। लामिछानेलाई जेल हालेर पार्टीलाई नै कमजोर बनाउने पुराना दलहरूको रणनीतिकै कारण रविले तत्काल छुटकारा पाउने छाँटकाँट देखिँदैन। लामिछाने पक्राउसँगै हौसिएका सत्ता र प्रतिपक्षलाई के फाइदा मिल्दैछ त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेसँगै होसिएका राजनैतिक दलहरूले यो मुद्दालाई यति बेला आफ्नो प्रतिष्ठाको विषय बनाइरहेका छन्। यही कारण सत्तापक्ष जसरी पनि उनलाई जेलमै कोचेर 84सम्म रासोपालाई झनै कमजोर बनाउने योजनामा रहँदा लामिछानेले तत्काल उन्मुक्ति पाउने छाँट देखिएको छैन। 2084सम्ममा नयाँ भनिएको रासोपाबाट खतरा महसुस गरेका कंग्रेस एमाले रविलाई ठेगान लगाउन सके नरहे बास नबजे बाँसुरीको अवस्थाबाट रासोपा गुज्रिने आकलन गरेका छन्। फलत रासोपा भनेकै सिङ्गो रवि भएको बुझाइका बीच रासोपाको रानो रविलाई नै तह लगाई अरू आफै तितर बितर हुने उनीहरूको बुझाइ छ। यही बीचमा लामिछाने विरुद्ध प्रतिपक्षी दलहरूको समेत मौन समर्थनले रासोपाको सकस झनै थपिएको छ। त्यसो त रवि लामिछाने पक्राउ पर्दा सबैभन्दा बढी खुसी नेपाली कंग्रेस देखिन्छ। गत फागुनमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको समीकरण भत्काउन रविले कंग्रेसको प्रस्ताव अस्वीकार गरेदेखि नै कंग्रेस बिच्किएको थियो। सोही बेलादेखि नै सहकारी प्रकरणलाई उछाल्दै महिनौ संसदमा राजीनामा माग्दै तत्कालीन गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध उर्लिएको कंग्रेसले अहिले सत्तामा पुगेपछि उनलाई कारबाही गर्नु प्रतिष्ठाको विषय बनाएको छ। जहाँ आफूसँग रवि लामिछाने टक्कर लिने अवस्थामा पुगेपछि कंग्रेस महामन्त्री गगन थापालाई समेत सह्य भइरहेको थिएन। यस्तै सदनमा सहकारी प्रकरणलाई उछाल्दै गृहमन्त्री समेत बन्न सफल भएका रमेश लेखकले पनि यही मुद्दालाई आफ्नो प्रतिष्ठाको विषय बनाउँदा लामिछानेमाथिको सकस दिन गुणा रात चौगुणाका दरले बढिरहेको छ। आफ्नो सारथी हुँदा दोषीलाई पनि निर्दोष देख्ने दलहरूको प्रवृत्तिलाई लिएर रासोपाले प्रतिशोध साधेको आरोप लगाइरहँदा के कंग्रेसले प्रतिष्ठाकै लागि रवि विरुद्ध प्रतिशोध साधेको हो त?
दुईटा नागरिकता, अमेरिकामा हुँदा एउटा नागरिकता प्रयोग गर्ने, यहाँ हुँदा अर्को नागरिकता प्रयोग गर्न पायौँ भने हो। अर्को कुरा, बिना हामीहरू नेपाली नागरिकता चुनाव लड्न पाइन्छ, हामी लडिदियौँ, निर्वाचन आयोगलाई पनि भ्रममा पारियो, अब त त्यो केस पनि उल्टिनुपर्छ होइन। अर्को कुरा सँगसँगै के रहेको छ भने विदेशमा मुद्दा लागेर ठगी मुद्दा लाग्यो, विदेशमा पनि ठगी नै मुद्दा छ, राजस्व ठगी, व्यापारमा ऋण नतिरे, उधारो नतिरेको होइन, जहाँ जहाँ ट्याक्स छ ट्याक्स नतिरेको जस्ता मुद्दाहरू नै 8-9 वटा छ।
र उहाँहरूको चरित्रसँग सम्बन्धित पनि मुद्दाहरू छ। त त्यस्तो विदेशमा मुद्दा लागिराखेको मान्छेको तीन पुस्तै हेरेर यहाँ दिनुपर्ने त्यो पनि त्यहाँ छ। भनेको यी यावत कुरा सहकारीको पनि बुटवलमा रवि लामिछाने छ, गोर्खामा के अरे नेपालगञ्जमा रवि लामिछाने छ, चितवनमा रवि लामिछाने छ, पोखरामा रवि लामिछाने छ, काठमाडौँमा रवि लामिछाने छ।
त्यसो त 2079 को निर्वाचनमै हायल कायल बनाउँदै टक्कर दिने अवस्थामा पुगेपछि ठूला दल र पुराना दलहरू रासोपासँग झस्किएका थिए। यही कारण पनि यी पुराना दलहरू कसरी हुन्छ वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपालाई कमजोर बनाउने खेलमा छन्। यही बीचमा रवि विरुद्धको सहकारी मुद्दामा खेल्ने दलहरूलाई ठाउँ मिलेको छ। त्यसो त एमाले पनि वैकल्पिक शक्तिहरूलाई कमजोर बनाउँदै 84मा पहिलो शक्ति बन्ने भगीरथ प्रयासमा छ। कुनै बेला रविलाई काँधैमा बोकेर कान्छो एमाले बनाएका ओलीले सत्ताका लागि रविलाई जेल हाल्न मात्र तयार भएनन् कि उनलाई जनता सामु कमजोर साबित गराएर 84मा सत्ता साफ गराउने नीति लिएका छन्। ओलीको यो नियतलाई बुझेकाहरूले रविलाई सचेत नगराएका पनि होइनन्, तर राजनीतिमा आलो काँचो रहेका रविले यो खेल बुझ्न सकेनन्, जसको दुर्गति अहिले भोग्दैछन्। राजनीतिमा रङ फेर्न माहिर छेपारे प्रवृत्तिका प्रचण्डको भूमिका पनि रविको विषयमा संशयपूर्ण छ। संसदबाटै रविलाई निर्दोष करार गर्दै पक्राउ पर्ने दिनसम्म उनका पक्षमा खुलेर विरोध गरेका प्रचण्ड समेत यति बेला मौन समर्थन जनाइरहेका छन्, जसले वैकल्पिक शक्तिलाई कमजोर पार्न पुराना दलहरू एक भएको प्रष्ट संकेत गर्दछ।
त्यही भएर हिजो तपाईँले हेर्नुहुन्छ भने सबभन्दा बा त केपी शर्मा ओली नै हुनुहुन्थ्यो नि, होइन?
एक्ज्याक्टली हो, काकी च्याम्ने त उहाँ नै हो।
तर त्यो बेला पनि हामीले पनि धेरैले उ गरेर चाहिँ उहाँले चाहिँ उचाल्नुहुन्छ तर कहाँनिर गएपछि थचार्नुहुन्छ भने जस्तै प्रचण्डजीको पनि त्यही हो। कङ्ग्रेसको र उहाँको त पहिलेदेखिकै आफ्नो प्रकारको एक प्रकारको डिस्टेन्स छँदैछ। त्यो हुँदाखेरि तिनै पार्टी सँगै थिए। अब त्यो चाहिँ मेरो विचारमा अब के अरे अन्तिम दिनको तपाईँले कुरा गरिरहेको सन्दर्भ चाहिँ अर्कै सन्दर्भ हो। उनले विपक्षीको सेन्टिमेन्टसहित रविलाई नि साथ लिएर जानु एउटा कुरा हो, तर तात्विक रूपमा उहाँ अरू दुईटा पार्टीभन्दा फरक स्ट्यान्डमा हुनुहुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अँ।
रवि पक्राउ पर्दा यति बेला कंग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र राप्रपा मात्रै हौसिएका छैनन्। बौद्धिक नेताका रूपमा आफूलाई स्थापित गराइरहेका जनमतका डाक्टर सीके राउत पनि सत्ताको प्रतिष्ठाको विषयमा होस्टेमा हैसे गरिरहेका छन्। मधेसमा आफू नेतृत्वको सरकार नै ढल्ने अवस्था आएपछि राउत पनि रवि विरुद्ध उभिए, जहाँ रविलाई कारवाही गर्नुपर्छ भन्ने सत्ता पक्षको वक्तव्यमा राउतले पनि हस्ताक्षर गरेका छन्। रविको मुद्दामा अब रासोपा एक्लिएको छ। यो मुद्दालाई सत्ता पक्ष र प्रतिपक्षी दलहरूले झनै पेचिलो बनाउँदैछन्। सभापति लामिछाने सहकारी प्रकरणमा दोषी ठहरिँदै जेल गए भने विकल्पका रूपमा उदाएको रासोपाको भविष्य 84सम्म के हुन्छ, यो प्रश्न अहिले चौतर्फी रूपमा उठिरहेको छ।
यी व्यक्ति, यी चरित्र, उनीहरूको राजनैतिक प्रतिशोध र कुण्ठा, यसको विरोधमा हामी प्रतिरोधमा उत्रिन्छौँ। त्यति धेरै चिन्तित नै छैनौँ, किनभने त्यो किन चिन्तित छैनौँ भनेर त्यसमा पार्टी सभापतिले नै हामीलाई चिन्ता नगर्न भन्नुभएको छ। मलाई धेरैमा धेरै यिनीहरूले मार्छन्, होइन, मलाई धेरैमा धेरै यिनीहरूले धेरै दिनसम्म लामो समय थुनिदिन्छन्, तर यो अभियान रोकिँदैन।
रवि नेतृत्वको रासोपा कमजोर हुँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पनि मौन रूपमा उत्साहित छन्, किनभने 2079मा उदाएको दल कमजोर बन्दा उनलाई 2084मा उदाउने अवसर पनि मिलेको छ। 2084मा बालेनले पार्टी खोल्ने चर्चा छ। यसै कारण रवि फस्ने अवस्था आए विकल्पको रूपमा बालेन शाह उदाउनेमा कुनै दुईमत छैन।
रणनीतिहरूको विफलताले तत्काल सत्ता फिर्तीको सपना तुहिएपछि सडक रोजेका प्रचण्ड आक्रामक देखिएका छन्। त्यसको सुरुवात आज खबरदारी सभाबाट गरेका उनी मन फुकाएर एमाले कंग्रेस विरुद्ध देखिए। व्यवस्था विरोधी शक्तिको तयारी र रासोपा समेत सडकमै रहँदा आन्दोलनको माहौललाई प्रयोग गर्न खोजेका उनले कस्ता आरोप लगाए त? एक रिपोर्ट।
विपक्षबाट बढाउँदै लगेको घेराबन्दी कमजोर भएपछि विरक्तिएको नेकपा माओवादी केन्द्रले सडक रोजेको छ। सदन नचलेको तर आन्दोलनको मौसम सुरु भइसकेको अवस्थामा यही माहौललाई प्रयोग गर्ने रणनीतिमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिन्छन्। विशेषतः सरकारले दशैं मनाओस् भन्ने भाष्य विरुद्ध काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नै एमाले बोकेपछि प्रचण्ड झस्किएका हुन्। फलत सडकबाटै भण्डाफोर गर्ने भन्दै काठमाडौँको भ्रिकुटी मण्डपमा देखिएका उनले सुरुमा त यो रवि लामिछाने बचाउनका लागि गरिएको सभा नभएको प्रष्टीकरण नै दिए। यद्यपि रविप्रति नरम सुनिएका उनले विगतमा रवि बचाउन ओलीले भूमिका खेलेको बताउँदै अहिले प्रतिपक्षमा पुगेपछि मात्रै पेल्ने काम गरेको उल्लेख गरे।
यसरी प्रचण्ड र माओवादी केन्द्रलाई बदनाम गर्ने षड्यन्त्रका रूपमा रविलाई बचाउन सभा गरेको भन्ने आरोप लागेको भन्दै खण्डन गरेका उनले सरकार ढाल्नका लागि सडकमा नआएको समेत प्रश्न पारे। भ्रष्ट पार्टी र तिनका नेताको संगतले माओवादी बिग्रँदै गएकोले सचिएर अघि बढ्ने बताउँदै ढुक्कले सरकार चलाउन आग्रह गरेका उनले सरकार आफै कुहिएर ढल्ने दावी गर्न छोडेनन्।
तपाईँ दोषी हो भने तपाईँले कारवाही भोग्न तयार हुनुपर्छ, तपाईँ दोषी होइन भने तपाईँले उन्मुक्ति पाउनुपर्छ। डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रश्न भन्न चाहन्छु,
प्रचण्डले दलाल र बिचौलियाको घरमा मध्यरातमा बनेको सरकारले 100 दिन नपुग्दै आफूलाई प्रमाणित गरेको आरोप लगाए। विपक्षी दलले उठाएका मागलाई सरकारले गम्भीरतापूर्वक नलिए आन्दोलन गर्ने चेतावनी दिए भने काण्ड मिलाउन बनेको सरकार नसुध्रिए यो प्रतिरोध संसदमा समेत हुने उनको भनाइ थियो। निकै आक्रामक सुनिएका र भण्डाफोरकै शैलीमा प्रस्तुत भएका उनले खबरदारी सभालाई देशव्यापी बनाउने बताएका छन्। व्यक्तिगत रूपमा उठेका प्रश्नको समेत उत्तर दिने गरेर प्रस्तुत भएका उनले पूर्व राजा ज्ञानेन्द्र शाह भेटेको विषय समेत अफवाह मात्र भएको प्रष्टीकरण दिन भ्याए। आफू विमानस्थलमा हुँदा प्रचण्ड भएको सुनेपछि ज्ञानेन्द्र फर्किएको सुनेको बताएका उनले आफूलाई बदनाम गर्न खोजिएका रूपमा यसलाई व्याख्या गरे, जहाँ उनले मिनबहादुर गुरुङबाट जग्गा उपहार लिएर भाटभटेनीमा आफ्नो लगानी रहेको भन्दै लाग्ने गरेको आरोप अन्त्य गरिदिएकोमा भने ओलीलाई धन्यवाद समेत दिन भ्याए।
यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन।
विगतका दिनमा समेत गैर राजनैतिक शब्द प्रयोग गर्ने प्रचण्डले शनिबार समेत यसलाई दोहोर्याए। सरकारले गरेका गतिविधिबारे सडकमा घिसारेर भए पनि जवाफ मागिने बताएका उनले केही समय अघिसम्म आफै सरकारमा रहेको भुले, अर्थात् ओलीले संसद विघटन गरेपछि हामी यहाँ छौँ भन्ने आन्दोलन हुँदै सत्तामा पुगेर फेरि सडकमा पुगेका उनी पूर्व प्रधानमन्त्री भन्दा पूर्व लडाकु कमान्डरकै रूपमा बढी प्रस्तुत भए, जसमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले थपथाप गर्दै गालीमा बढोत्तरी गरे। 7 साल यता सबैभन्दा राम्रो काम माओवादी नेतृत्वको पछिल्लो सरकारले गरेको भन्दै आत्मप्रशंसामा मुग्ध देखिएका उनले अप्ठ्यारोमा पर्दा विदेशी शक्ति चलमलाउन थालेको भाषा निर्माण गर्ने पुरानै रणनीति प्रयोग गरे। यसैको उदाहरण अहिलेको सरकारले अमेरिकासँग एसपीपी सम्झौता गर्न लागेको खुलासा गरेका उनले कुनै हालतमा त्यस्तो सम्झौता गर्न नदिने दावी गरे।
यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भयो कि हो कि होइन? हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ। यो देशको लागि घातक छ, कुनै पनि हालतमा यसलाई असफल पारिसक्छ।
हुन त अब मौसम नै आन्दोलनको सुरु भएको छ। रासोपा सभापति पक्राउ परेपछि कसै गरी माहौल तताउने बाटोमा रहँदा राप्रपा पनि सडकमा उत्रने तयारीमा छ। यसले उत्पन्न हुन सक्ने माहौलमा अरू धेरै शक्तिहरूले आफ्नै स्वार्थपूर्तिको आशा देख्दा प्रचण्ड सधैँ आगोमा घिउ हाल्ने काम गर्दै आएका पात्र हुन्। आफ्नो टाउको फुटे मितको बेलैसरी भन्ने उक्तिलाई चरितार्थ गर्ने उनी देश कहिले बङ्गलादेश बन्ने बताउँछन् त कहिले ठुला दल भ्रष्टीकरण भएको बताउँछन्। जुन तर्कले माहौल तातिए आफै पनि बढारिने बिर्सने गरेका उनीसँग तत्कालका लागि सडक नै एकमात्र उपाय हो, जसको उपयोग बौद्धिक भन्दा उत्तेजनात्मक रूपमा गर्ने उनको बाटो माओवादीलाई नै भारी नपर्ला भन्न सकिँदैन।
उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहले विधिको शासन कायम गर्ने क्रममा कानुनी प्रक्रिया अघि बढाउँदा विरोध गर्ने परिपाटीको अन्त्य हुन आवश्यक रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनको कुरा गर्ने अनि गलत काम गर्ने व्यक्तिलाई पक्राउ गर्दा पक्राउ गर्नु हुँदैन भन्ने काम गरेको बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्र लगायतका प्रतिपक्ष दलहरूले विधिको शासन कायम गर्ने क्रममा प्रतिरोध गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री सिंहले सरकारले 100 दिनमा राखेको लक्ष्य पूरा गरेको पनि उल्लेख गर्नुभयो।
सरकारको चाहिँ यो चाहिँ अब 100 डेजमा यो हरेक मन्त्रालयहरूले चाहिँ राखेको जुन टार्गेट हो त्यो टार्गेटको चाहिँ प्रगति कतिको भएको छ भन्ने कुरा त त्यो त एकदम घाम जस्तै छर्लङ्गै छ, हेर्नुहोस् है। र चाहिँ काम टार्गेट गरे अनुसारको काम चाहिँ हरेक मन्त्रालयले चाहिँ अगाडि बढाइरहेको छ। र हामीहरू चाहिँ के हो भन्दाखेरि अझ राम्रो गर्नुको लागि अहिले हामी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ। र खास गरेर यो चाहिँ के हो भन्दाखेरि अब विपक्षको चाहिँ जुन अब उहाँहरूले चाहिँ अब जुन आवाज उठाइराख्नु भएको छ, त्यो आवाजलाई चाहिँ के हो भन्दाखेरि त्यो कतिको चाहिँ अब तर्कसङ्गत छ भन्ने कुरा त्यो त जनताले नै लेखाजोखा गर्छ नि त, कुरा त्यही हो। यो चाहिँ डेमोक्रेटिक अब चाहिँ यो चाहिँ सिस्टममा अपोजिसनहरूले पनि त के हो भन्दाखेरि आफ्नो चाहिँ बोल्ने पाउने अधिकार त्यो त छ नि त, त्यसमा त रोक त केही छैन।
मन्त्री सिंहले लोकतान्त्रिक प्रणालीमा विपक्षले बोल्न पाउने अधिकार रहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रवि लामिछाने पक्राउबाट संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लागेको सरकार सहकारीको मुद्दा वारपार गर्ने गरी अघि बढेको छ। सरकारको 100 दिने उपलब्धिमै समेटिएको यो विषय गृहमन्त्रीले त मुख्य काम नै बनाएका छन्। फलत यो विषयमा सरकार आक्रामक रूपमा प्रस्तुत हुँदा धमाधम पक्राउ पुर्जी जारी हुने र पक्राउ पर्ने क्रम समेत बढेको छ। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने विरुद्ध बिहिबार जिल्ला अदालत रूपन्देहीले पनि पक्राउ पुर्जी जारी गर्यो। बिहिबार जिल्ला अदालत रूपन्देहीका न्यायाधीश श्याम प्रसाद श्रेष्ठको इजलासले लामिछाने विरुद्ध ठगी र संगठित अपराध मुद्दामा अनुसन्धान गर्न पक्राउ अनुमति दिएको थियो। जुन पक्राउ पुर्जीमा लामिछाने र छविलाल जोशी सहित दीपक लामा, अनन्त बाबु राई, बल्लभ नेपाल, विशाल तामाङ, रविना रिमाल, भगवती बमजन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश जीसी र शिवबहादुर गुरुङ रहेका छन्। अर्थात् रवि र छवि सहित अदालतले 12 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। सरकारले रवि लामिछानेमाथि मात्रै प्रतिशोध साधेर अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीको दाबीका बीच यो उनीहरूका लागि उत्तर नै थियो, जहाँ जिल्ला अदालत कास्कीले नै पनि यसअघि पक्राउ पुर्जी रवि विरुद्ध मात्रै जारी गरेको थिएन। बरु लामिछाने सहित यो सूचीमा विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, रामबहादुर खनाल, देवेन्द्र बाबु राईको पनि नाम थियो। त्यस्तै सोही पुर्जीमा विज्ञान राई, ओम प्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा नेउपाने, कल्पना कुमारी श्रेष्ठलाई पक्राउ गर्न अदालतले अनुमति दिँदा यसले सहकारी ठगी विरुद्ध सरकारको सक्रियता प्रष्ट पारेको छ। जहाँ शुक्रबार मात्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सूर्यदर्शन सहकारीको रकम ठगीमा संलग्न रामबहादुर खनाललाई पक्राउ गरेको छ। शुक्रबार नै उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइँदा प्रहरीको काम नै अहिले सहकारी ठगहरूलाई पक्राउने बनिरहेको छ। रासोपाले सहकारी ठगहरू छुटिरहेको भन्दै सडक आन्दोलन जारी राखेपछि अझ दबावमा परेका सत्तारूढ दलहरू सहकारीलाई साझा मुद्दा बनाएर अघि बढेका छन् भने उनीहरू कसैको नेतालाई नबचाउने गरी प्रस्तुत भइरहेका छन्।
सरकारवालाले उजुरी हाल्नुपर्छ। यसमा कुनै दलको हुन नि सक्छ, नहुन नि सक्छ, नाताको हुन नि सक्छ, नेताको पनि हुन सक्छ, जान सक्छ, जो पनि पर्न सक्छ। लोकतन्त्रमा नागरिक बलिया हुन्छन्, नागरिकले खबरदारी गर्नुपर्छ। खबरदारी गर्दा मुछिएका जो कोही मान्छेहरू म बच्न पाउँछु, फलाना ठुलो मान्छेको ओतमा बसेपछि बच्छु भन्ने खालको भावनाबाट मुलुकलाई अन्त्य गर्नुपर्छ।
हुन पनि विगतमा शेरबहादुर देउवा फकाएकै भरमा राजनीति गरेका गृहमन्त्री रमेश लेखकले पहिलोचोटि सहकारीमा चुनौती स्वीकारेका छन्। काङ्ग्रेसले यसलाई आफ्नो मुद्दा बनाउँदा यो सरकारको प्रतिष्ठाको विषय बनेको छ भने रवि नै पक्राउ गरिसकेपछि पछाडि फर्कन सक्ने अवस्थामा समेत सरकार छैन। अर्कातर्फ यो मुद्दा पार लागे नयाँ दल सकिने र पुराना दलप्रति आशा जगाउने नयाँ एजेन्डा मिल्ने अवस्था रहँदा यही मुद्दाका कारण काङ्ग्रेसको इतर पक्ष समेत ओलीप्रति सकारात्मक देखिएको छ। त्यस्तै सरकारले आफ्नो 100 दिने कामको प्रगति विवरणमै सहकारी ठगी विरुद्ध कारवाही सुरु भएको विषय समेट्दा सत्ताको धरातलका कारण पनि काम गर्न कुनै समस्या छैन। प्रहरीको तथ्याङ्क नै हेर्ने हो भने पनि सहकारी ठगी प्रकरणमा प्रहरीले रवि लामिछाने भन्दा अघि नै 600 जना भन्दा बढीलाई पक्राउ गरिसकेको छ। पछिल्लो 2 वर्षमा पक्राउ परेका यिनीहरूमध्ये 258 उजुरीका आधारमा 346 जनालाई पक्राउ गरिएको हो। हालसम्म 24,224 बचतकर्ताले आफूहरू पीडित भएको भन्दै उजुरी दिँदा विभिन्न देशमा गई लुकेर बसेका सहकारी ठगी आरोपितलाई पनि पक्राउ गरेर ल्याइएको छ।
पार्टीगत रूपमा हेर्दा समेत विगतमा एमालेका तर्फबाट सांसद बनेका इच्छाराज तामाङले पनि सहकारी र बैंक ठगी मुद्दामा दिल्ली बजार कारागारमा सजाय भोगिरहेका छन्। एमाले निकट कृष्णबहादुर केबी उप्रेती पनि सहकारी ठगी आरोपमा दिल्ली बजार कारागारमा रहँदा दशैं अघि मात्रै प्रहरीले बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीलाई दिल्लीबाट भारतीय प्रहरीको सहयोगमा पक्राउ गरी नेपाल ल्याएको थियो। तर यो यथार्थतालाई भुल्दै विपक्षीले घेराबन्दी गर्दा समेत मौन रूपमै गृहमन्त्रीले सहकारी ठगी विरुद्ध निरम कदम चालेको यसले प्रश्न पारेको छ। पूर्व प्रहरी अधिकारीहरू समेत यही सरकारले सहकारी ठगी मुद्दालाई टुङ्गोमा पुर्याउनु पर्ने बताउँछन्।
88 अरबको त संसदले पनि ओनरसिप लिएको छ, क्याबिनेटले पनि ओनरसिप लिएको छ। क्याबिनेटले ओनरसिप लिने भनेको गभर्मेन्टले ओनरसिप लिने हो नि त। र त्यो मुद्दा तपाईँको सिआइबीमा गएको छ कि यदि आज होला नहोला त्यो आफ्नो ठाउँमा त छोडिदिनु त्यो कुरा, त भोलि त त्यो कुरा उठ्छ नि त।
सरकारले यसअघि नै सहकारी ठगीका विषयमा संसदीय समितिको प्रतिवेदन कार्यान्वयन गर्न लागि परेको जनाएको छ। यसैको परिणाम देखिन थालेका रूपमा पछिल्लो घटनाक्रमलाई हेरिँदा सहकारी पीडितहरूमा समेत आशा देखिन थालेको छ, जसमा ठूला माछा नै पक्राउ परेको अहिलेको दृश्यले सक्ने जतिले निश्चय फिर्ता गर्ने अवस्था सिर्जना हुने आशा बढेको हो। त्यस्तै भागेर बाँचिन्छ भन्ने भ्रम समेत यसले अन्त्य गर्दा सरकारको आक्रामकताले विदेशमा बसेर मोज गरिरहेका जीवी राई जस्ता कुख्यात ठग समेत चेपुवामा पर्न थालेको विश्लेषण सुरु भएको छ, जसमा सरकार सफल भए रवि पक्राउ परेपछि एमाले काङ्ग्रेसमाथि लागेको आरोप मात्र खण्डन हुने छैन कि नयाँहरूको रसातलको यात्रा समेत सुरु हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज काठमाडौँको कृतिपुरमा मौन प्रदर्शन गरेको छ। आफ्ना सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोध राखेर सरकारले पक्राउ गरेको भन्दै रासोपाले किर्तिपुरमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले रासोपा आफैमा आन्दोलन भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको नाममा व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा दान लिएको नभई घुस लिएको समेत दावी गर्नुभयो।
अब बाँकी समाचार। सहकारी ठगी आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि यतिबेला अनेक प्रश्न उठेका छन्। मुद्दा झन पेचिलो बन्दै गएपछि रविमाथि कस्तो सजाय निर्धारण हुन्छ भन्ने आम चासो छ। अनुसन्धान गरिरहेको प्रहरीले रविमाथि लगाएको चार्जले कुन कानुन आकर्षित हुन्छ र कति सजाय तोक्छ? एक रिपोर्ट।
सिंहदरबारको मुकाममा बसेर कुनै बेला सत्ताको राडर चलाएका राजसभा सभापति रवि लामिछाने अहिले कास्की प्रहरीको हिरासतमा छन्। बिग्रिएको घडीले पनि दिनमा दुई पटक सही समय दिन्छ भन्ने मान्यता स्थापित छ, तर अहिले रविको पुरापुर समय बिग्रिएको छ। फलत जिउ तन्काएर सलोट ठोक्ने प्रहरीले पनि हात समातेर लतार्न थालेका छन्। रविमाथि प्रहरीले हिरासतमा चरम ज्यादती गरेको भन्दै उनी पक्षका अधिवक्ताहरूले चर्को रूपमा आवाज उठाउँदै मानवाधिकार आयोग गुहारेका छन्। रवि हिरासतभित्रै असुरक्षित रहेको भाष्य समेत निर्माण हुँदैछ।
सायद उहाँलाई जिउँदो राख्ला जस्तो मलाई लाग्दैन। हिजोको इजलासको प्रहरीले हतियार बोकेर गएको छ, त शब्द प्रयोग भएको छ। अदालतभित्र इजलासमा त्यो खालको व्यवहार गरिन्छ भने उसको मात्र नियन्त्रणमा हुँदा के हुन्छ होला, तपाईँहरू आफै अनुमान गर्नुहोस् न। अनि उहाँलाई मार्दैन भनेर भन्न सकिन्छ भने।
रवि पक्राउ परेपछि उनीमाथि कुन र कस्ता कानुन आकर्षित हुन्छ भन्ने चासो बढेको छ। रासोपाका नेता, कार्यकर्ता र शुभेच्छुकले सरकारले प्रतिशोध साधेको आक्षेपका बीच न्यायालयबाट भोलिका दिनमा साँच्चै रवि दोषी ठहर भए भने कस्तो सजाय निर्धारण हुन्छ? रवि विरुद्ध मूलत दुईवटा कसुरमा अनुसन्धान चलिरहेको छ। उनलाई पक्राउ गरिएको पनि सहकारी ठगी र सङ्गठित अपराधमा हो, तर बिहिबारदेखि उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा समेत अनुसन्धान अघि बढेको छ। त्यसपछि किर्तेको मुद्दामा समेत अनुसन्धान गर्ने तयारी सरकारको देखिन्छ। यी चार कसुरमा आरोप प्रमाणित भए रवि लामै समय जेल बस्ने लगभग पक्का पक्की जस्तै छ। अब मुख्यत कुन कसुरको कानुनी प्रक्रिया के छ र दोषी प्रमाणित भए सजायको व्यवस्था के छ, विस्तृतमा हेरौँ। नम्बर 1, ठगी। रवि लामिछाने माथिको पहिलो आरोप हो सहकारी ठगीको। यो मुद्दामा आरोप प्रमाणित भए उनले सहकारी ऐन 2074 को दफा 122 बमोजिम सजाय पाउनेछन्, जहाँ दफा 122 मा कसुरका अनेक प्रकृतिको व्याख्या गरिएको छ। प्रमाण र भूमिका अनुसार उनीमाथि जुनसुकै उपदफा आकर्षित हुन सक्छ, तर रवि अहिले 65 करोड ठगीमा जोडिएकाले दफा 124 मा व्यवस्था गरिएको सजाय अनुसार उपदफा 1 को घ को 5 आकर्षित भएर 10 करोड रुपियाँ भन्दा बढी 1 अर्बसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म कैद भन्ने सजाय पाउनेछन्।
तर यहाँ उपदफा 2 मा दफा 122 को कसुर गर्न उद्योग गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ भन्ने व्यवस्था छ। फलत रविलाई 6 वर्षको साटो 3 वर्ष सजाय पनि हुन सक्छ, किनकि मुख्य कसुरदार त जीवी राई हुन्, जीवीसँगैको जुइनोले रविलाई तानेको हो। यहाँ अर्को व्यवस्था पनि छ जहाँ रविको प्रत्यक्ष भूमिका नभए पनि गोर्खा मिडियाको कार्यकारी भएका हिसाबले समेत उनीमाथि सजाय हुन सक्छ, जसअनुसार दफा 122 को कसुर गर्ने वा त्यस्तो कसुर गर्न मद्दत पुर्याउने कुनै निकाय वा सङ्घ संस्था भए त्यस्तो निकाय वा सङ्घ संस्थाको प्रमुख कार्यकारी वा पदाधिकारी वा कार्यकारी हैसियतमा कार्य सम्पादन गर्ने व्यक्तिलाई यस ऐन बमोजिम सजाय हुनेछ।
जीवी राईलाई जम्मै चिज पन्छाएर रविलाई चोख्याउन कोसिस गरे। रविको र ओलीजीको कुरा नमिलेपछि अहिले प्रतिशोधको रूपमा यो कारबाही थालनी गरेका छ। वास्तवमा रवि ठगै हो, पुष्टि गर्न ध्यान दिनुपर्छ, अनुसन्धान राम्रो हुनुपर्छ। अनुसन्धानमा गडबड गर्यो भने यो अगाडि बढ्दैन।
रवि लामिछानेमाथि अनुसन्धान भइरहेको अर्को मुद्दा हो संगठित अपराधको, जुन आरोप प्रमाणित भए संगठित अपराध निवारण ऐन 2070 अनुसार कारवाही र सजाय हुनेछ, जसको दफा 3 अनुसार कुनै समूहसँग मिलेर आपराधिक गतिविधि गरे बढीमा 3 वर्षको सजाय तोकिएको छ। तथापि दफा 9 को सजाय सम्बन्धी व्यवस्थामा प्रमाण र भूमिकाका आधारमा 1 वर्षदेखि 5 वर्ष वा जन्म कैदसम्मको सजाय निर्धारण गरिएको छ। तर रविमाथि आर्थिक अपराधको मुद्दा भएकाले 5 वर्षसम्म सजाय हुन सक्छ। अपराध गर्न प्रयोग भएको सबै सम्पत्ति जफत हुने कानुनी व्यवस्था छ। ऐनको दफा 10 मा क्षतिपूर्ति भराउनु पर्ने व्यवस्था पनि छ। नम्बर 3, सम्पत्ति शुद्धिकरण। रवि लामिछानेमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दामा समेत अनुसन्धान अघि बढेको छ। गोर्खा मिडियामा आएको 65 करोड मध्ये 14 करोड बराबर तलब भत्तामा खर्च भए पनि बाँकी पैसा कहाँ र कसरी खर्च गर्न रविले चेक काटेका थिए भन्ने यकिन छैन। सहकारी छानबिन समितिले समेत त्यो खुलाएको छैन। रविमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने कारण के हो भन्दै हामीले बुझ्दा अनुसन्धानमा सक्रिय निकायका अनुसार सहकारीबाट प्रत्यक्ष रूपमा गएको नदेखिए पनि अप्रत्यक्ष रूपमा रकम व्यक्तिले पनि आर्जन गरेको हुन सक्ने आधार देखिएको छ। फलत सम्पत्ति शुद्धिकरणको मुद्दा पनि आकर्षित भएको हो। जुन आरोप प्रमाणित भए सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार सजाय हुनेछ, जसमा पनि सङ्गठित अपराधकै जस्तो 5 वर्षको कैद सजाय हुन सक्छ।
एउटै मुद्दामा फैसला गर्दाखेरि अलग अलग शीर्षकमा सजाय तोकियो भने त्यो गाभिन्छ कि ठुलो सजाय चाहिँ सजाय हुने हो।
जस्तो ठगीमा 3 वर्ष छ र सङ्गठित अपराधमा 5 वर्ष छ भने उनले चाहिँ 5 वर्ष भोग्नु पर्यो।
हो, ठुलो ठुलो हदको कैद अदालतले सजाय निर्धारण गर्ने हो। अनि त्यो सजाय मध्ये उहाँले चाहिँ अब कैद हद गरेर नगरे पनि त्यही एउटै सजाय चाहिँ गर्दाखेरि अर्को पनि सँगसँगै भुक्तान हुन्छ कि एउटा सकेर अनि अर्कोमा जेल बस्ने होइन कि एकचोटि जेल बस्दा अरू पनि त्यसैमा चाहिँ मिलान भइरहेको हुन्छ। यो फेरि यो सम्पत्ति शुद्धिकरणमा त त्यही ठगी त्यही कृत्यकै सजाय त हुने हो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा।
नम्बर 4, किर्ते। रवि लामिछानेमाथि किर्तेको पनि मुद्दा लगाउने तयारी सरकारको देखिन्छ। कम्पनी ऐन 2063 अनुसार समेत कारवाहीको दायरामा ल्याइने सम्भावना छ, जसको दफा 160 मा कम्पनी ऐन अनुसार विवरण नदिने वा झुटा विवरण दिने सेयर धनीलाई 50,000 रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। रविमाथि गोर्खा मिडियाको सेयर स्वामित्व लिँदा तथा सेयर स्वामित्व छोड्दा झुटा विवरण पेश गरेको आरोप छ।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारले 100 दिनमा लक्ष्य अनुसारको काम गर्न नसकेको बताउनु भएको छ। काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा कोइरालाले देशको विकास र सुशासनका लागि ठूला दल मिलेर सरकार बनाए पनि सरकारले लक्ष्य अनुसारको काम गर्न नसकेको बताउनुभयो। अहिले पनि प्रधानमन्त्रीलाई सरकार ढल्ने चिन्ता मात्रै रहेको उल्लेख गरे। सरकार ढल्ने कुरा गरेर जनतालाई भ्रममा पार्ने षड्यन्त्र भइरहेको भन्दै त्यसले देशलाई अघि बढाउन नसक्ने बताउनुभयो।
विभाजन जुन छ, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने प्रयास भइरहेको छ। अहिले किन चाहियो? अहिले राम्ररी काम गरेर अगाडि बढ्नु नि। 100 दिन पनि भएको छैन, भर्खर 100 दिन भयो।
दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले? किन चाहियो? फेरि संसद छैन, संसद भएको भए त संसदमा ल्याएर छलफल गर्यो भने पनि हुन्थ्यो।
कंग्रेसको मुख्य प्रतिस्पर्धी एमाले हुँदाहुँदै पनि एमालेसँग सहकार्य गर्नु निकै कठिन काम भएको उहाँको भनाइ छ। देशका 76 जिल्लामा फैलिएको डेंगी संक्रमितको संख्या 27,000 नागेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCको तथ्याङ्क अनुसार देशभर गरी 27,153 जनामा डेंगी संक्रमण पुष्टि भएको हो। डेंगीबाट 11 जनाको ज्यान गइसकेको छ। 76 जिल्लामध्ये सबैभन्दा धेरै कास्कीमा 7,080 जना र काठमाडौँमा 4,060 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ।
अब पालो आर्थिक समाचारको। गत असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण पुष्प खेतीमा समेत क्षति पुगेको छ, जसबाट सयपत्री फूलको मूल्य बढ्ने भएको छ। फुल्न थालिसकेको फूल वर्षाकै कारण नोक्सान भएपछि तिहारमा भारतबाट 15 लाख माला आयात गर्ने तयारी रहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। गत वर्ष 65देखि 70 लाखसम्म 65देखि 70सम्म एउटा मालालाई परेको भए पनि यस वर्ष प्रति गोटा 80देखि 85सम्म होलसेल मूल्य पर्ने एसोसिएसनले जनाएको छ। अविरल वर्षाका कारण करिब 15 करोडको फूल नोक्सान भएको थियो। बजार माग अनुरूपमै गत वर्षको तुलनामा यस वर्ष 7 लाख बढी सयपत्री फूलमालाको माग रहेको छ। गत वर्षको तिहारमा 33 लाख माला खपत भएको थियो। बजार मागको 60% फूल काठमाडौँ उपत्यकामा प्रयोग हुने गरेको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार यस वर्षको तिहारमा बजार माग 40 लाख मालाको रहेको र स्वदेशी उत्पादन 25 लाख मात्र माला रहेकाले यस वर्षको तिहारमा 15 लाख सयपत्रीका माला भारतबाट आयात गर्न लागि हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलले बदला स्वरूप इरानमाथि घातक आक्रमण गरेको छ। सो आक्रमणमा आफ्ना दुई सेना मारिएको इरानले जनाएको छ। इजरायली सेना आईडीएफले इरानी सैन्य लक्ष्यहरूमा आफ्नो आक्रमण अब समाप्त भएको प्रतिक्रिया दिएको छ। एक रिपोर्ट।
युद्धको तुहालोमा मडारिएको इजरायल र इरान बीचको आक्रमण शनिबार झनै घातक देखियो। इजरायलले इरानको सैन्य अखडामा शक्तिशाली आक्रमण गरेर मन शान्त पारेको छ। इजरायलले आफू विरुद्ध इरान र उसको साथ पाएका समूहहरूले बारम्बार गरेको हमलाको जवाफका रूपमा 3 चरणमा गरेर 20वटा सैन्य निशानामा भीषण हमला गरेको थियो। इरानमाथि मिसाइल हमला गरेको इजरायलले शनिबारको वारलाई भने केही समयका लागि अन्तिम बनाउँदै विश्राम लिएको छ। यसलाई तत्काल युद्धविरामकै रूपमा हेरिए पनि इजरायली डिफेन्स फोर्सेस आईडीएफका प्रवक्ता ड्यानियल हेगारीले आफ्नो प्रतीक्षा गर्ने अधिकार र दायित्व इजरायल सामु भएको भन्दै न्यू खोज्न आए हात बाँधेर नबस्ने धम्की सहितको प्रतिक्रिया दिएका छन्। गत अक्टोबर 7 मा इरानले आफूमाथि गरेको हमलाको प्रतिशोध सहित इजरायल आक्रमणमा उत्रिएको हो। जवाफी हमला गर्ने माथि आफू चुप नबस्ने बताइरहेको इजरायल 3 सातापछि एकाएक सैनिक अड्डामा निशाना बनाई आक्रमणमा होमिएको छ। इजरायली हमलासँगै गैराती इरानको राजधानी तेहरान र त्यस नजिकका दुई सहरहरूमा भीषण गोलाबारी चलेको थियो।
3 साता अघि इरानले इजरायलमा झण्डै 200 को संख्यामा ब्यालिस्टिक क्षेपणास्त्रहरू प्रहार गरेको थियो, जसको बदलामा इजरायलले इरानको सैन्य अखडामै हमला गरेको हो। यता इरानी सेनाले इजरायली हमलामा आफ्ना 2 जना सैनिकको मृत्यु भएको जनाएको त्यहाँको सरकारी समाचार संस्था IRNले जनाएको छ। इरानी जनताको रक्षा गर्न सेनाले आपराधिक जियोनिस्ट शासकको प्रक्षेपणको सामना गर्ने क्रममा आफ्ना दुई लडाकुहरूको बलिदानी दिएको सेनाको एक विज्ञप्तिमा उल्लेख छ। इरानको हवाई प्रतिरक्षा फौजले विज्ञप्ति मार्फत तेहरान, खुजिस्तान र एलम प्रान्तका सैन्य अखडाहरू हमलामा परेको जनाएका छन्। ती हमलाहरू सफलतापूर्वक सामना गरिरहेको तर केही स्थानमा सीमित क्षति पुगेको विज्ञप्तिमा उल्लेख छ। इजरायलले आफ्नो हमला परमाणु र तेल प्रशोधन केन्द्र नभई सैन्य निशानामा केन्द्रित रहेको देखिएको बीबीसीले उल्लेख गरेको छ। इजरायली हवाई हमलाको निशानामा सिरियाको राजधानी दमास्कस सहितका देशका मध्य र दक्षिणी क्षेत्रका सैन्य स्थल समेत परेको सिरियाको सरकारी समाचार संस्थाले जनाएको छ। इजरायलको हवाई प्रतिरक्षा फौजले एक विज्ञप्ति मार्फत तेहरान, खुजेस्तान र इलम प्रान्तका सैन्य अखडाहरू हमलामा परेको जनाएको छ। युद्ध जारी रहेको बताउँदै इजरायलमा इरानी क्षेपणास्त्र हमला तेहरानले ठूलो परिणाम भोग्नुपर्ने इजरायल प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले चेतावनी दिएका छन्। अमेरिकाले भने चलाखी गर्दै यो विषयमा आफू जानकार नभएको भन्दै चोखिएको छ। व्हाइट हाउसले इजरायलको आत्मरक्षाको अभ्यासमा अमेरिकाको कुनै संलग्नता नरहेको भनेको छ। अमेरिकाकै बलमा इजरायलले इरानमाथि बदला लिइरहेको छ। पछिल्लो समय इजरायल, इरान, हिजबुल्लाह एकअर्का बीचको प्रतिशोध सहित युद्ध चर्काइरहेका छन्। यसले मध्यपूर्वको युद्ध अझ सशक्त हुने संकेत देखिएको छ। इजरायलले इरानमा आक्रमण गर्नुअघि पूर्व जानकारी गराएको थियो। सूचित गरेरै इजरायलले इरानमाथि आक्रमण गरे पनि अरब राष्ट्रले आपत्ति जनाएका छन्। United Arab Emirate, Dubai, Saudi Arabia, Qatar र इजिप्टले इरानमाथि इजरायलको आक्रमणलाई लिएर निन्दा गरेका छन्। इजरायल र इरानको इतिहास हेर्ने हो भने विगतमा पनि उनीहरूले युद्धलाई रोक्दै फेरि चर्काउँदै आएका छन्। तसर्थ शनिबार घातक हमला गरेर इजरायलले युद्ध रोके पनि पूर्ण रूपमा अन्त्य भएको भन्न भने सकेको छैन। अप्रिलमा इरानले सिरियामा रहेको इरानी दूतावास परिसरमा इजरायली हवाई हमलाको बदला लिन करिब 300 मिसाइल र ड्रोनसहित इजरायलमा पहिलो पटक प्रत्यक्ष आक्रमण सुरु गरेको थियो, जसले इरानको रेभोल्युसनरी गार्ड कोर RIGC का धेरै शीर्ष कमान्डरहरूलाई मारेको थियो। त्यसपछि जुलाईमा इजरायलले बेरुतमा हवाई आक्रमण गरी हिजबुल्लाहका शीर्ष कमान्डर मारेको थियो। त्यसको भोलिपल्ट तेहरानमा हमासका राजनैतिक नेता इस्माइल हानियाको विस्फोटमा मृत्यु भएको थियो। इरानले इजरायललाई दोष लगाए पनि इजरायलले कुनै प्रतिक्रिया भने दिएको छैन। सेप्टेम्बरको अन्त्यमा इजरायलले बेरुतमा हिजबुल्लाहका नेता हसन नरसल्लाह र उच्च पदस्थ इरानी अधिकारी ब्रिगेडियर जनरल अब्बास निलुफौर्सको हत्या गरेको थियो। अक्टोबर 1मा इरानले इजरायलमा 200 ब्यालिस्टिक मिसाइलहरू प्रक्षेपण गरेको थियो, जसमा प्रमुख नेता हनिया र नरसल्लाहको मृत्यु भएको हो। यति ठूलो हताहत सहितको आक्रमणमा उत्रिएको मध्यपूर्वको युद्धले कुन रूप लिन्छ त्यो भने सहज भन्न सक्ने अवस्था छैन। अब पालो खेलकुद समाचारको। नेपाल, अमेरिका र स्कटल्यान्ड बीच अमेरिकामा हुने आईसीसी विश्वकप लिग 2 सिरिजका लागि नेपाली टोली घोषणा भएको छ। आज नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। यसअघि अमेरिका विरुद्ध T20 series नखेलेका सन्दीप लामिछाने टिममा समावेश भएका छन्। सागर ढकाल र देव खनाल रिजर्भमा परेका छन्। नेपाली टिममा रोहित पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, भीम सार्की, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह एरी, अर्जुन साउद, सोमपाल कामे, करण केसी, गुलसन झा, रिजन ढकाल, सन्दीप लामिछाने र ललित राजवंशी समावेश रहेका छन्। लिग 2मा नेपालले पहिलो खेल भोलि घरेलु टोली अमेरिकासँग खेल्नेछ। अक्टोबर 31मा स्कटल्यान्ड र अमेरिका बीच खेल हुनेछ। आईसीसी पुरुष वर्ल्ड कप लिग 2 को 7औं श्रृङ्खलामा आयोजक अमेरिका अतिरिक्त नेपाल र स्कटल्यान्ड सहभागी छन्। नोभेम्बर 4 तारिकमा नेपाल र स्कटल्यान्ड बीचको खेल हुनेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
सरकार विरुद्ध खबरदारी गर्दै प्रतिपक्ष सडकमा आउने क्रम बढ्यो। ठूला प्रकरणमा सत्तापक्षका नेतालाई उन्मुक्ति दिएको प्रचण्डको आरोप। प्रधानमन्त्री भन्छन्, हामी लोकतन्त्र जोगाउँछौँ।
सहकारी प्रतिवेदन कार्यान्वयनमा सरकारको रफ्तार, 600 बढी आरोपी पक्राउ, जीबी राई झिकाउने प्रयास जारी, पीडितको रकम फिर्ता गराउनमा भने सरकारको ध्यानै गएन।
विपदले फूल खेतीमा क्षति पुगेसँगै तिहारका लागि भारतबाट 15 लाख माला आयात गर्ने तयारी। यस वर्ष मूल्य समेत बढ्ने 25 लाख माला भने स्वदेशमै उत्पादन।
इरान विरुद्ध जवाफी कारवाही गरेको इजरायलले तत्कालका लागि रोक्यो आक्रमण। प्रतिरक्षाका क्रममा इरानका दुई लडाकु सेना मारिए, आफ्नो संलग्नता नरहेको अमेरिकाको प्रष्टीकरण।
र विश्वकप लिग 2 सिरिजमा भोलि नेपालले घरेलु टोली अमेरिकासँग खेल्दै आजै 15 सदस्यीय टोलीको घोषणा। सागर ढकाल र देव खनाल रिजर्भमा।
हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।
नमस्कार।